हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ हिरा थापा मगर, श्री थापा बहुउद्देश्य कृषि फर्मको सञ्चालक।
कहिलेदेखि यो सञ्चालन गर्नु सर?
यो अहिले 5 वर्ष भएछ।
ए, यो किवी रोपेको कति वर्ष भयो?
यो 4-5 वर्ष भयो।
हजुरहरूको यो सामूहिक छ होइन?
हजुर हजुर,
कतिजनाको छ?
3 जना छ, एउटा जग्गा धनी, अर्को हामी 2 जना पार्टनर।
ए, कति बोट छन् त अहिले?
320-25 जति होला, 325।
ए, 25 बोट है, 325 बोट रोप्नु भएको। अनि यो फल दिन त सुरु भएको छैन, लगानीको हिसाबले कति लागेको छ अहिले, के छ लगानीको हिसाब?
लगानी त अहिले भइ नै रहेछ सर। गत साल 200 केजी जति फल्यो, अब योपल्ट चाहिँ अलिक बढी फल्छ कि भन्ने आशा छ।
हजुर।
गत साल चाहिँ 200 केजी फलेको छ।
ए हजुर। ए, अनि भनेपछि यो गत साल चाहिँ यो पोल चाहिँ यो चाहिँ कहाँबाट सहयोग प्राप्त गर्नुभएको एकचोटि भनिदिनुहोस् न।
यो हाम्रो किवी थाँक्रा सहयोग कार्यक्रम भनेर चाहिँ जोनले सूचना निकाले बमोजिम हामीले पनि फर्म भर्यौँ अनि ओखलढुङ्गा मार्फत चाहिँ यो हामीले पायौँ र अहिले काम गरिरहेको छौँ।
हजुर। कति पाउनुभएको सर?
200वटा छ।
ए, 200वटा थाँक्रा। योभन्दा अगाडि चाहिँ 4 वर्ष भयो भन्नुभएको छ थाँक्रा लाउनु भएको होइन?
हजुर हजुर।
योभन्दा अगाडि चाहिँ के गरी चाहिँ यो थाँक्रालाई चाहिँ व्यवस्थापन गर्नुभएको थियो?
यो अगाडि पनि सिमेन्टकै पोल थियो, तर उचाइ कम भएकोले गर्दा तिनीहरू सबै क्यान्सल गरिदियो।
हजुर
त्यो चाहिँ हाइट सानो मापदण्ड अनुसारको नभएकोले गर्दा तिनीहरूलाई क्यान्सल गरेर यसलाई अहिले हामीले नयाँ सबै नयाँ रिप्लेस गरेको छौँ।
हजुर। ए ए, मापदण्ड चाहिँ के रहेछ सर यसको, अब थोरै भनिदिनुहोस् न।
यो 4x4 र अनि 8 फिट हुनु पर्दो रहेछ यसको उचाइ, अनि मोटाइ 4.4 हुँदो रहेछ, 4x4।
ए हजुर हजुर।
त्यो भएर अलिक
ए, यो अहिले उचाइ हुँदा र नहुँदा के फरक पर्यो?
उचाइ हुँदाखेरि धेरै सजिलो, काम गर्न सहज हुँदो रहेछ, तलबाट काम गर्न हिँडडुल गर्न पनि सजिलो, अनि फलहरू प्रायः अनि फल टिप्नलाई पनि सजिलो, अनि अलि राम्रो हुने रहेछ।
ए हजुर। ए हजुर हजुर। रड कतिवटा लाउनु भएको छ?
रड 4वटा छ।
ए, अरू पहिला चाहिँ कतिवटा लाउनु भएको थियो?
पहिला त एउटा थियो सर, पहिला त।
ए, एउटा मात्रै थेगेको छ त्यसले?
हजुर, एउटा, त्यसले पनि थेक्नु चाहिँ थेगेको थियो तर हजुर हजुर।
ए, तर छिटै भत्किने भयो कि? ए त्यही त। यो 200वटा पोलमा कति अनुदान प्राप्त हुने छ हजुरको?
अब हामीलाई चाहिँ खास गरेर 45% भनेपछि लगभग 3 लाखको अनुदान हो सर, अब सम्झौता अनुसार चाहिँ।
ए हजुर। ए हजुर, ठिक छ, ल हस् हुन्छ नमस्कार।
हस्, नमस्कार।
यो चाहिँ नि यहाँनिर यो पोल यो दह्रो बनाउनुको लागि यो पनि मजाको बनाउनु भएको छ।
हजुर,
सिस्नो त होइन नि। अनि यो
किवी पनि फल्न सुरु हो।
सुरु भइरहेछ किवी फल्न। उहाँहरूको सामूहिक छ, एकदम राम्रो छ। अब पछिसम्मको लागि शुभकामना।
हेलो, म यता अलि मासतिर छु।
यो खुम्बु पासाङ लामो गाउँपालिका
ए, म त्यहाँ फोन गरेको फोनै उठाएन, एकछिन पछि है त म फोन गर्छु।
आउन चाहिँ एकदम गाह्रो, तर पनि यहाँको बगैँचा हेर्दा रमाइलो लागेको छ।
ल ल,
पहिला पनि आएको थियौँ हामी।
एकदम। यो भाले हो क्या, एउटै खुर्सानी।
भाले हो सर।
फार्मको नाम के रहेछ यो?
यो श्री थापा बहुउद्देश्य कृषि फार्म, खुम्बु पासाङ लामो गाउँपालिका, वार्ड नम्बर 1।
1 2 3 4 5 6 7 8। तल पनि गर्नु भयो, तल गर्नु। 1800।